सो हेलो एन्ड नमस्ते एन्ड सबैजनालाई फेरि पनि स्वागत छ यो हाम्रो युट्युब च्यानलमा है। So what do we have here? We have the new यामाहाको lunch हुन लागेको बाइक। अहिले चाहिँ बुकिङ धमाधम सुरु भएको छ। यो चाहिँ हाम्रो XSR 155को रहेको छ है। यो हाम्रो अब त्रिपुरेश्वर सोरुममा चाहिँ अलरेडी तिनटै भेरिएन्ट एभाइलेबल छ है। तपाईँहरूले हुन्छ नि बुकिङ गर्न चाहनुहुन्छ भने चाहिँ त्रिपुरेश्वरको सोरुममा आएर बुकिङ गर्न सक्नुहुन्छ है। अब सबै स्पेक्सहरू त सबै सेम हो होइन, यो कलर र सायद त्यो USD fork, gold anodise USD फोर्कले गर्दाखेरि चाहिँ अलिकति प्राइस डिफ्रेन्स छ है। हामीसँग तिनटै भेरिएन्ट यहाँनिर छ है। अब म चाहिँ अब यो वाला भेरिएन्ट अब वक राउन्ड गर्न गइरहेको छु है। हुन त सबै इन्जिनको स्पेक्स होइन, अनि सबै यताहरू सबै सेम हो है। So without further ado, let's go back and do the walk around video of this beautiful retro style bike of Yamaha XSR 155। So फर्स्टमा हामी जाँदाखेरि चाहिँ तपाईँले यो डिस्क ब्रेक तपाईँले पाउन सक्नुहुन्छ है। 282 मिलिमिटरको फ्रन्ट डिस्क तपाईँले पाउन सक्नुहुन्छ, जुन कि अलरेडी ड्युअल च्यानल एबिएस हो है। ABS in the front, ABS in the back है। अब अहिले एकछिन हामी पछाडिको सेक्सनमा पनि जान्छौँ है। तपाईँले 282 मिलिमिटरको तपाईँले डिस्क ब्रेक तपाईँले पाउन सक्नुहुन्छ, which is provided by ByBre है। बाइब्रेको तर्फबाट तपाईँले पाउन सक्नुहुन्छ भने। अनि यसको यो अगाडिको टायर सेक्सनमा जाँदाखेरि चाहिँ तपाईँको 100/80 17 इन्चको टायर तपाईँले पाउनुहुन्छ है। यो चाहिँ 100/80 17 इन्चको एलोय प्लस ट्युबवाला तपाईँले पाउन सक्नुहुन्छ है। अनि त्यसको साथसाथै अब अगाडिको सस्पेन्सनमा जाँदाखेरि चाहिँ तपाईँले 37 एमएमको USD फोर्कवाला तपाईँले पाउन सक्नुहुन्छ है। अब योवाला र अर्को ग्रेवालामा चाहिँ तपाईँले ब्ल्याकवाला तपाईँले पाउनुहुन्छ भने चाहिँ अर्को यो त्यो टप भेरिएन्टमा चाहिँ तपाईँले गोल्ड एनोडाइज USD fork तपाईँले पाउन सक्नुहुन्छ है। अब त्यसको साथसाथै अब यो अगाडिको इन्जिनमा जाँदाखेरि चाहिँ तपाईँको अब यो इन्जिन भनेको चाहिँ तपाईँको यो MT-15 र हुन्छ नि R15 version 4मा युज भएको इन्जिनै हो है, जुन कि अब तपाईँको 155 सिसीको single cylinder 4 stroke 4 valve liquid cool SOHC single overhead cam shaft रहेको छ विथ VVA variable valve actuation तपाईँले पाउन सक्नुहुन्छ है। यो चाहिँ अब तपाईँको यामाहाको वान अफ the unique होइन तपाईँको टेक्नोलोजी हो, जुन कि VVA है, भेरिएबल भ्याल्भ एक्चुएसन, जुन कि यो तपाईँको सर्टेन आरपिएममा पुगिसकेपछि होइन तपाईँले हुन्छ नि विदाउट एनी स्ट्रेस होइन तपाईँको इन्जिनले नेक्स्ट लेभलको पावर जेनेरेट गरेर दिन्छ क्या तपाईँले है। अब इन्जिनकोमा भइहाल्यो है। अनि तपाईँको यसको चाहिँ 6 स्पिड गियर बक्स भयो है, 6 स्पिड गियर बक्स भयो। अब FI मैले भनिहालेँ है। अब तपाईँले अब जसले अब पावर प्रड्युस गर्ने भनेको चाहिँ है 18.4 हुन्छ नि न्युटन मिटर न सरी 18.4 किलोवाटको पावर HP होइन, horse power at the rate 10,000 आरपिएममा तपाईँले पाउनुहुन्छ भने जसको अब म्याक्सिमम् टर्क रहेको छ होइन 14.2 newton meter of torque at the rate 7500 आरपिएममा तपाईँले पाउन सक्नुहुन्छ है। अब जसको चाहिँ अब 6 स्पिड गियर बक्स मैले भनिहालेँ। अनि तपाईँको क्लच भनेको चाहिँ अब wet multiplate assist and slipper clutch रहेको छ। तपाईँले यसमा स्लिपर क्लच तपाईँले पाउन सक्नुहुन्छ है। अब तपाईँको यसको साथसाथै होइन यसको फ्रेममा जाँदाखेरि चाहिँ तपाईँले डेल्टा बक्स फ्रेमवाला तपाईँले पाउन सक्नुहुन्छ है। अब त्यसको साथसाथै पछाडिको सेक्सनमा जाँदाखेरि चाहिँ तपाईँको हामी यो डिस्कमा जाउँ है। डिस्क तपाईँले 220 मिलिमिटरको तपाईँले पाउनुहुन्छ, which is both dual channel ABS। यहाँ पनि तपाईँले ड्युअल च्यानल एबिएस तपाईँले पाउन सक्नुहुन्छ। अब जसको पछाडिको टायर सेक्सन रहेको छ तपाईँको 140/70 है, 17 इन्चको एलोय ट्युबलेस तपाईँले पाउन सक्नुहुन्छ है। पछाडिको सस्पेन्सन चाहिँ तपाईँले भित्रवाला है तपाईँले पाउन सक्नुहुन्छ है, जुन चाहिँ लिङ्क टाइप मोनोक्रस स्विङ आर्मवाला तपाईँले पाउन सक्नुहुन्छ है। अब जसको फ्रेम भनेको डेल्टा बक्स फ्रेम भयो है, तपाईँले डेल्टा बक्सवाला फ्रेम तपाईँले पाउन सक्नुहुन्छ। अब त्यसको साथसाथै पछाडिको टेल सेक्सनमा जाँदाखेरि चाहिँ तपाईँले बोथ एलइडी टेल लाइट तपाईँले पाउन सक्नुहुन्छ। पछाडिको रेट्रो लुकवाला तपाईँले टेल लाइट तपाईँले पाउन सक्नुहुन्छ। मडगार्ड तपाईँले भइहाल्यो है। अनि यो साइलेन्सर चाहिँ तपाईँले हुन्छ नि एकदम बफलर टाइप हुन्छ नि, एकदम मेसिन गन टाइपको तपाईँले पाउन सक्नुहुन्छ है। अब यसको डाइमेन्सनमा जाऊँ है हामी। डाइमेन्सनमा जाँदाखेरि चाहिँ तपाईँको यसको सिट हाइट भनेको चाहिँ होइन 810 मिलिमिटरको तपाईँले पाउनुहुन्छ भने यसको ग्राउन्ड क्लियरेन्स 170 मिलिमिटरको पाउनुहुन्छ है, जुन कि अब which is enough है। अरू मोटरसाइकलमा तपाईँले 150 60को पाउनुहुन्छ भने यसमा चाहिँ 170 मिलिमिटरको तपाईँले ग्राउन्ड क्लियरेन्स तपाईँले पाउन सक्नुहुन्छ है। अब यसको वेट भनेको चाहिँ 137 केजी रहेको छ, which is very lighter, very light होइन 2 केजी है, 2 KG lighter than MT-15 र भर्जन 4 है। R15 version 4 भने तपाईँले 2 केजी चाहिँ लेस तपाईँले पाउन सक्नुहुन्छ है। अब यसको तपाईँको फ्युल ट्याङ्कमा जाँदाखेरि चाहिँ तपाईँको यसको चाहिँ 10 लिटरको फ्युल ट्याङ्क तपाईँले पाउन सक्नुहुन्छ है। अब जुन त्यो सिटवाला तपाईँले हुन्छ नि सिङ्गल सिट हुन्छ नि रेट्रो टाइपको तपाईँले पाउन सक्नुहुन्छ। अब त्यस साथसाथै हामी यो इन्स्ट्रुमेन्ट क्लस्टरमा जाऊँ है। स्विचहरू चाहिँ तपाईँले यस्तो पाउनुहुन्छ, हाजार्ड लाइटको फिचर्स पनि छ है। अब यो हाई बिम लो बिम पास यहाँ छ तपाईँले चाहिँ। अनि यहाँनिर यो साइड लाइट चाहिँ तल र हर्न चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। यो चाहिँ तपाईँको एकर्डिङ टु युरो बेसमा तपाईँले पाउन सक्नुहुन्छ है। युरोपियन कन्ट्रीमा चाहिँ यस्तो हर्न माथि र यो साइड लाइट यसमा छ है। तपाईँको अगाडिको हेडलाइटमा जाँदाखेरि तपाईँको फुल एलइडीवाला तपाईँले पाउन सक्नुहुन्छ है। तपाईँले एलइडीवाला है। यो चाहिँ डिआरएल भयो। डिआरएल अन गरी हेरौँ। यस्तो खाले तपाईँले डिआरएल तपाईँले पाउन सक्नुहुन्छ है। LED round headlight with LED lamp तपाईँले पाउन सक्नुहुन्छ है। अब एकछिनमा फेरि यो अन गरेर हेरौँ है हामी। अलि रेट्रो खाले गोलोवाला अन गर्दाखेरि यस्तो खाले तपाईँले 188 भिभिए तपाईँले पाउन सक्नुहुन्छ, जसको हुन्छ नि ट्याकोमिटर, स्पिडोमिटर भयो है। अनि यो तपाईँको यो एप भयो, यो ब्याट्री, यो के फ्युल गज भयो है। तपाईँको सबै यिनीहरू तपाईँले पाउन सक्नुहुन्छ। अनि यहाँनिर तपाईँले यहाँ क्लिक गर्नुभयो भने चाहिँ एभरेज है, अनि तपाईँको एभरेज अर्को भयो ट्र्याक्सन कन्ट्रोल। अहिले एकछिनमा म भन्न पनि लागेको थिएँ, यसमा पनि तपाईँले ट्र्याक्सन कन्ट्रोल सिस्टम तपाईँले पाउन सक्नुहुन्छ। ओडोमिटर है, तपाईँको ट्रिप 1, ट्रिप 2, अनि क्लकहरू सबै यहीँ तपाईँले पाउन सक्नुहुन्छ है। अब है यही भइहाल्यो तपाईँको रेट्रो लुक तपाईँले पाउन सक्नुहुन्छ। मिरर चाहिँ अलिकति तपाईँको ओल्ड डिजाइनवाला तपाईँले पाउन सक्नुहुन्छ, which is होइन अलिकति अपग्रेडेडवाला तपाईँले पाउन सक्नुहुन्छ है। अब यसमा चाहिँ तपाईँले हुन्छ नि ब्लुटुथ कनेक्टिभिटी पनि तपाईँले पाउनुहुन्छ। ब्लुटुथ स्मार्टफोनमा कनेक्ट गरेर है तपाईँले हुन्छ नि एपमा तपाईँले आफ्नो कल, मेसेज र भेहिकल ट्र्याकिङको तपाईँले सबै तपाईँले ब्लुटुथको फिचर्सबाट तपाईँले पाउन सक्नुहुन्छ है। जसको अब मैले ट्र्याक्सन कन्ट्रोल पनि मैले भनिहालेँ। So this is the one of the best retro भनौँ न होइन। हुन त यो नेपालमा अलिकति लेट आएको है, किनभने यसकै कम्पिटिटर भयो रोनिन भयो, अनि त्यसको साथसाथै अर्को हुन्छ नि हन्टर, त्यसकै कम्पिटिसनमा हो। तर मोस्ट अफ the मान्छेले होइन यसको वेट गर्नुभएको छ भने होइन, here we have है तपाईँको योवाला आएको छ है। अब यसको प्राइसिङमा जाँदाखेरि चाहिँ यसको तिनवटा भेरिएन्टमा प्राइसिङ छ है। अब यसको चाहिँ प्राइस तपाईँको 5,49,900 रहेको छ है, 5,49,900। अनि उ त्यो ग्रेवाला है, यो ग्रेवाला चाहिँ तपाईँको सबैभन्दा अलि लोएस्टमा आउँछ, यसको 5,39,900मा छ भने यसको सबैभन्दा टप भेरिएन्ट भनेको चाहिँ यो। अब यसमा चाहिँ तपाईँको अलिकति गोल्ड एनोडाइज युएसडी फोर्क, यो चाहिँ टप भेरिएन्ट कलर अनुसारले, जुन कि तपाईँको प्राइसिङ रहेको छ 5,59,900 रहेको छ है। सो यही हो है तपाईँको अब नयाँवाला आइसकेको छ। अब यसको एक्जस्ट नोट सुनौँ है एकचोटि, न्युट्रलमा छ, अन। सो तपाईँले साउन्ड पनि सुन्नु भइहाल्नु भयो है। तपाईँहरूलाई कस्तो लाग्यो है यो? तपाईँहरू कतिजनाले वेट गर्नुभएको थियो यो बाइक है। तपाईँहरूले आएर हुन्छ नि सोरुममा बुकिङ अलरेडी ओपन भइसकेको छ। सो तपाईँले आएर आफ्नो बुक गरेर होइन तपाईँले पछि लन्च भएको बेलामा तपाईँले लिन सक्नुहुन्छ है। So thank you so much for watching, hope you guys enjoy my video. तपाईँहरूलाई मेरो भिडियो कस्तो लागिरहेको छ है, लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। Thank you so much for watching, hope you guys enjoy my video. Peace.